Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। हाम्रो स्मार्ट करियर एकाडेमीमा चाहिँ नेपाल राष्ट्र बैंक सहायक द्वितीय पद एसिस्टेन्ट सेकेन्ड लेभल तयारी कक्षा मङ्सिर 16 गते बिहान 6:30बाट सुरु हुँदैछ। यही मङ्सिर 15 गते शनिबार भित्रमा तपाईहरुले फुल पेड एडमिसन गराउनु भयो भने चाहिँ नेपाल राष्ट्र बैंक सहायक द्वितीयको किताब चाहिँ निशुल्क पाउनुहुनेछ। त्यही भएर एडमिसन गराइहाल्नुहोला र किताब पनि निशुल्क लिनुहोला। हाम्रो एड्रेस रहेको छ श्री बुद्धनगर निम्न माध्यमिक विद्यालय, गङ्गादेवी मार्ग, Buddhanagar, Kathmandu, Butwal power company limited नजिकै रहेको छ। त्यहाँ हाम्रो क्लासेसहरू सञ्चालन हुनेछ र केही कन्ट्याक्टहरू गर्नु पर्यो भने यहाँ नम्बर राखिएको छ र साथसाथै smart GK for you Facebook पेजमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। र आजको विषयवस्तु हेर्दाखेरि चाहिँ आज युवा मञ्चले हरेक महिना प्रकाशन गर्ने जुन लोकसेवा सारथी अथवा लोकसेवा प्रतिस्पर्धा सारथी भनेर प्रकाशन गर्छ, यो मङ्सिर महिनाको विशेष अङ्क रहेको छ युवा मञ्चको। र यसमा चाहिँ वस्तुगत खण्ड अन्तर्गतको राष्ट्रिय सन्दर्भको कुरा गर्दाखेरि पहिलो प्रश्न रहेको छ, नेपाल सरकारले जनता आवास कार्यक्रमको सुरुवात कहिलेदेखि गरेको हो? आर्थिक वर्ष 2066-67 देखि गरिबीको रेखामुनि रहेका नागरिकलाई स्वस्थ तथा सुरक्षित आवास उपलब्ध गराउने उद्देश्यले सरकारले आर्थिक वर्ष 2066-67 को बजेट तथा कार्यक्रम मार्फत सिराहा, सप्तरी तथा कपिलवस्तु जिल्लाबाट जनता आवास कार्यक्रमको सुरुवात गरेको हो। स्थानीय दलित तथा विपन्न मुसलमानलाई लक्षित गरी प्रत्येक जिल्लामा 1-1 हजार गरी 3000 परिवारलाई न्यून लागतका आधुनिक आवास निर्माण गरी बसोबासको व्यवस्था गर्ने सरकारले निर्णय गरेको थियो। सुरुवातको वर्ष चेपाङ, राउटे तथा कुसुण्डा बस्तीमा पनि विस्तार गरिएको र आर्थिक वर्ष 2073-74 मा थप 20,000 आवास निर्माण गर्ने लक्ष्य लिएको थियो। जनता आवास कार्यक्रममा एकल महिला, असहाय बालबालिका, अपाङ्ग तथा वृद्धवृद्धालाई प्राथमिकतामा राखिएको सरकारी अधिकारीले बताएका थिए। त्यस्तै सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रम खास गरी सप्तरी र सिराहा जिल्लामा सफल भएको देखिएको छ। सहरी विकास तथा भवन निर्माण विभागको तथ्याङ्क अनुसार सप्तरीमा सबैभन्दा धेरै 1758वटा आवास निर्माण सम्पन्न भएका छन् भने सिराहामा 1582वटा आवास निर्माण भएका छन्। दोस्रो प्रश्न रहेको छ, नेपाल र मलेसिया बीच नेपाली श्रमिकका सम्बन्धमा औपचारिक समझदारी कहिले भएको हो? विक्रमसम्वत 2075 कार्तिक 12 गते मलेसियाले नेपाली कामदार लैजान थालेको 2 दशकपछि सो सम्झौता भएको हो। सम्झौतासँगै नेपाली कामदारले मलेसियामा निशुल्क रूपमा काम गर्न जान पाउने बाटो खुलेको छ। सम्झौतासँगै मलेसियामा नेपालीका लागि 5 महिनादेखि रोकिएको रोजगारी खुला भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलेसागरन बीच कार्तिक 12 मा काठमाडौँमा कामदार भर्ना, रोजगार र फिर्ता सम्बन्धी समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको थियो। समझदारी अनुसार अब नेपाली कामदार रोजगारीका लागि मलेसिया जाँदा लाग्ने सेवा शुल्क, दोहोरो हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायतका खर्च रोजगारदाताले नै बेहोर्नुपर्ने व्यवस्था गरेको छ। समझदारी पत्रमा मलेसियामा काम गर्ने श्रमिकलाई रोजगारदाताबाट न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी तलब, भत्ता र सुविधा उपलब्ध गराउने सुनिश्चितता गरिएको छ। अतिरिक्त समय काम गरे थप पारिश्रमिक दिनुपर्ने व्यवस्था। त्यस्तै नेपाली कामदारलाई मलेसियाको श्रम कानुन अनुसार समान तहमा काम गर्ने अन्य विदेशी कामदारलाई दिएको सरहको र स्वास्थ्य बिमाको सुविधा पनि सोही सरह हुने व्यवस्था गरिएको छ। नयाँ सम्झौता अनुसार नेपाली कामदारको करार अवधि 2 वर्ष समय सीमा हुनेछ। यसअघि 3 वर्ष थियो। श्रमिकले प्रत्येक महिनाको 7 गतेसम्म पारिश्रमिक बैंक मार्फत पाउने व्यवस्थाको पनि सम्झौतामा सुनिश्चित गरेको छ। त्यस्तै श्रमिकको परिवारमा कसैको मृत्यु भएमा 15 दिनसम्म स्वदेश फर्किने बिदा दिने र त्यस बापतको तलब कट्टा हुने पनि सम्झौतामा उल्लेख गरेको छ। हाल वैदेशिक रोजगारीका लागि विदेशिएका नेपाली मध्ये 30%ले मलेसियामा रोजगारी गरिरहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीले मुलुकका 77वटै जिल्लामा लागू हुने गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रमसम्म 2075 कार्तिक 11 गतेदेखि। कार्यक्रम लागू भए पश्चात मुलुकमा बढ्दो अपराध रोकथाम र सुरक्षा व्यवस्थापनमा जनसाझेदारी तथा अनुसन्धानमा जनसहयोग अभिवृद्धि हुने अपेक्षा गरिएको छ। यस्तै अर्को प्रश्न रहेको छ, सरकारले कहिलेसम्म साक्षर नेपाल घोषणा गर्ने योजना अघि सारेको छ? विक्रमसम्म 2077 भदौ महिनासम्म। स्थानीय तह र प्रदेश सरकारसँग सहकार्य गरी आगामी 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अवधारणा पत्र तयार गरेको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार 15 देखि 60 वर्ष उमेर समूहका करिब 99,000 नागरिक निरक्षर रहेका छन्। विक्रमसम्म 2075 असोजसम्म 47 जिल्ला पूर्ण साक्षर घोषित भएका छन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐनमा आगामी 2085 वैशाख 1 पश्चात आधारभूत शिक्षा प्राप्त नगरेका नागरिक नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहमा सरकारी सेवामा अयोग्य हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16वटा। यसअघि बिमस्टेक सहयोगका क्षेत्र 14 रहेकोमा 2वटा थप गरी 16 पुर्याएको हो। थप भएका दुई क्षेत्रमा ब्लू इकोनोमी, समुद्रसँग जोडिएर गरिने आर्थिक गतिविधि र माउन्टेन इकोनोमी अर्थात् हिमाली क्षेत्रको प्रवर्धन मार्फत आर्जन गरिने रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आतङ्कवाद, अन्तर्देशीय अपराध र अवैध लागु औषध कारोबार विरुद्ध सहयोग सम्बन्धी बिमस्टेक महासन्धि प्रतिनिधि सभाले कहिले अनुमोदन गरेको हो? विक्रमसम्म 2075 भदौ 4 गते। अन्य 6 सदस्य राष्ट्रहरूद्वारा यसअघि नै उक्त महासन्धि अनुमोदन भइसकेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, जैविक हतियार सम्बन्धी महासन्धिलाई नेपालको संसदले कहिले अनुमोदन गरेको हो? विक्रमसम्म 2073 कार्तिक 7 गते। सो सन्धि अनुमोदन गर्ने नेपाल 177औं राष्ट्र बनेको छ। त्यसै अर्को प्रश्न रहेको छ, भारतबाट आयात हुने इन्धनको चुहावट रोक्नका लागि लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2075 वैशाख 11 गतेदेखि। त्यस्तै विश्व बैंकले नेपालका सडक कालो पत्रे गर्न भित्राएको प्रविधिलाई के भनी चिनिन्छ? ओटासिल प्रविधि भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना कुन जिल्लामा छ? म्याग्दी। मुलुकी देवानी संहिता ऐन 2074मा कति वर्ष उमेरकालाई नाबालक परिभाषित गरिएको छ? 18 वर्ष। त्यस्तै प्रदेश नम्बर 7 को प्रदेश सभाद्वारा उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने प्रस्ताव कहिले पारित भएको हो? विक्रमसम्म 2075 असोज 12 गते। असोज 12मा बसेको प्रदेश संसदमा 2/3 बहुमतद्वारा प्रदेशको नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी पारित गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको एक मात्र शिकार आरक्षण कुन हो? ढोरपाटन शिकार आरक्षण। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। 15 प्रश्न रहेको छ, प्रदेश नम्बर 5मा सूचना केन्द्रको स्थापना कहिले गर्यो? विक्रमसम्म 2075 कार्तिक 9 गते। त्यसै सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब परिवार घर परिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? 26वटा घर परिवार। गरिब घर परिवारको पहिचान गरेर परिचय पत्र वितरण गर्ने र उनीहरूलाई सामाजिक सशक्तिकरण गर्ने उद्देश्य राखिएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नै वैधानिकता दिने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2075 कार्तिक 9 गते। निर्वाचन आयोगमा परेको उजुरीका बारेमा आयोग इजलासबाट दलको नाम सम्बन्धी विवादको फैसला बारेमा सो निर्णय भएको आयोगले जनाएको छ। त्यसै अर्को प्रश्न रहेको छ, कास्कीका 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? विक्रमसम्म 2072 माघ 19 गते। तदनुसार सन् 2016 फेब्रुअरी 2 तारिक। पोखराका फेवा, रूपा, बेगनास, खास्टे, कमलपोखरी, गुइडे, न्याउरेली, दिपाङ र मैदी ताललाई रामसारले सामूहिक रूपमा रामसारमा सूचीकृत गरेको औपचारिक प्रमाणपत्र 2072 माघ 19 गते तदनुसार सन् 2016 फेब्रुअरी 2 मा प्रदान गरेको हो। सन् 1987मा कोशी टप्पु वन्यजन्तु आरक्षणलाई रामसार क्षेत्र घोषणा गरेको र सोही समयदेखि नेपाल रामसार महासन्धिमा प्रवेश गरेको हो। सन् 1971मा इरानको रामसार सहरमा सम्पन्न अन्तर सरकारी महासन्धिले अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्रको संरक्षणमा केही प्रावधान राख्दै गरेको सन्धिलाई रामसार महासन्धिका रूपमा चिनिन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाल आयल निगमद्वारा औपचारिक रूपमा युरो 4 मापदण्डको इन्धन कहिलेदेखि बिक्री सुरु गरेको हो? विक्रमसम्म 2073 चैत 21 गतेदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, 16औं शताब्दीका महान वैज्ञानिक ग्यालिलियोद्वारा परीक्षण अघि बढाइएको विस्थापनको सूत्र सम्बन्धी वैज्ञानिक योगदानलाई पूर्णता दिन सफल नेपाली वैज्ञानिक को हुन्? भवेन्द्र कुँवर म्याग्दीका हुन्। उनी इटालीमा आफ्नो अध्ययन पूरा गरी हाल काठमाडौँका विभिन्न अनुसन्धानमूलक संस्थामा सम्बद्ध रही अनुसन्धान गरिरहनुभएका वैज्ञानिक कुँवरले सन् 2016 डिसेम्बरमा उक्त समस्याको समाधानसँग सम्बन्धित अनुसन्धान पत्र प्रकाशित गर्नुभएको थियो। ग्यालिलियोको सूत्र अनुसार प्रवेग र वर्ग समयको गुणनफलको आधा मात्र विस्थापनको जम्मा बराबर हुन्छ। पिण्डको सन्दर्भ नउठाइए पनि उनको यस मान्यतामा विस्थापनलाई बल सापेक्ष विषय मानिएको छ। कुँवरका अनुसार ग्यालिलियोको उक्त सूत्रले दिने विस्थापनको नतिजा वास्तविक विस्थापनभन्दा कम हुन्छ। विस्थापन निकाल्दा आरम्भिक गति र समयको गुणनफलको आधारमा जोडेर कामचलाउ मान निकाल्ने गरिएको थियो, तर कुँवरले आरम्भिक गति र समयको गुणनफल निकाली सदृश्य दूरीका पदसङ्ख्या, दूरी परिवर्तनको दर र समयको गुणनफलको आधा मात्रा जोडेमा वास्तविक विस्थापन आउने तथ्य पत्ता लगाएका हुन्। वस्तुमा निरन्तर एकनास बल लगानी भएका बेला फरक फरक समय अन्तरालमा पार हुने 1 मिटरदेखि 4 मिटरसम्मका सदृश्य दूरीको जम्मा योग 10 मिटर हुन्छ, तर विश्वभरिको भौतिक विज्ञानमा 8 मिटर हुन्छ भनी पढ्ने पढाउने गरिएको कुँवरले बताएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा सहकारी सङ्ग्रहालय स्थापना गरिने भएको छ? चितवनमा। नेपालमा पहिलो पटक दुई भिन्न रक्त समूह भएका व्यक्तिबीच मृगौला प्रत्यारोपण कहिले गरियो? विक्रमसम्म 2073 चैत 9 गते, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा। नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? गेहेन्द्र शमशेर। यिनले आफ्ना सहयोगीका साथ बन्दुक, तोप, स्वचालित मोटर लगायतका वस्तु बनाएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा पर्दछ? बझाङमा। नेपालमा मूल्य अभिवृद्धि कर भ्याट कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2054 मङ्सिर 1 गतेबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2074 फागुन 2 गते। यी भए राष्ट्रिय सन्दर्भ। अब लागौँ अन्तर्राष्ट्रिय सन्दर्भतर्फ, जसमा रहेको छ, इन्डोनेसियामा लायन एयरको विमान कहिले दुर्घटनाग्रस्त भयो? सन् 2018 अक्टोबर 29 तारिकका दिन। चालक दलका सदस्यसहित 189 सवार सो विमान राजधानी जकार्ताबाट पाङकाल पिनाङ द्वीपतर्फ उड्ने क्रममा समुद्रमा खसेको हो। हालैका वर्षमा इन्डोनेसियामा हवाई दुर्घटनाको सङ्ख्या बढ्दै गएको छ, जसले गर्दा हवाई सुरक्षाका मामिलामा इन्डोनेसिया कमजोर देखिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018 अक्टोबर 18मा सम्पन्न ब्राजिलको राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? दक्षिणपन्थी नेता जेयर बोल्सोनारो। पूर्व सैनिक अधिकृत एवं उग्र दक्षिणपन्थी भनेर चिनिएका बोल्सोनारोले 55.13% मत प्राप्त गरी विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी तथा वर्कर्स पार्टीका नेता फर्नान्डो हडाडले 44.87% मत प्राप्त गरेका थिए। बोल्सोनारोले सन् 2019को जनवरी 1बाट कार्यभार सम्हाल्नेछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल बिमस्टेकको महासचिव रहेका सहिदुल इस्लाम कुन देशका नागरिक हुन्? बङ्गलादेश। बिमस्टेकको दोस्रो महासचिवका रूपमा नियुक्त सहिदुलले सन् 2017 सेप्टेम्बरदेखि कार्यभार सम्हालेका हुन्। बिमस्टेकको पहिलो महासचिव श्रीलङ्काका सुमित नाकान्दला हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बिमस्टेक टुरिज्म कन्क्लेभको आयोजना कहिले गरिने भएको छ? सन् 2022। इन्डोनेसियाको सुलावेसी टापुमा शक्तिशाली भूकम्प कहिले गयो? सन् 2018 सेप्टेम्बर 28 तारिकका दिन। सेप्टेम्बर 28मा 7.5 म्याग्निट्युडको भूकम्प र त्यसपछि गएको सुनामीका कारण पूर्वी सुलावेसी टापुमा धेरै जनधनको क्षति भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रम युएन ह्याबिट्याटद्वारा सन् 2018का लागि तय गरिएको विश्व बसोबास दिवसको नारा के हो? म्यानेजिङ म्युनिसिपल सलिड वेस्ट, सहरी फोहोर मैला व्यवस्थापन। त्यस्तै अर्को प्रश्न रहेको छ, पृथ्वी जस्तै आकार र तापक्रम रहेको दावी गरिएको रोस 128b नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन्? क्यालिफोर्नियाका फ्र्याङ्क एल्मोर रोस। सन् 2017मा पत्ता लागेको सो ग्रह हाम्रो सौर्यमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकले बताएका छन्। उक्त ग्रहमा एलियन नामक जीव हुन सक्ने वैज्ञानिकले अनुमान गरेको छ। हालको प्रविधि अनुसार सो ग्रहसम्म पुग्न झन्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिकहरूको ठम्याइरहेको छ। सो ग्रहले रेड ड्वार्फ नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदले बताएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले त्यहाँको संसद कहिले निलम्बन गरेका हुन्? सन् 2018 अक्टोबर 27 तारिकका दिन। प्रधानमन्त्री परिवर्तन गरेको र मन्त्रीपरिषद विघटन गरेको भोलिपल्ट राष्ट्रपति सिरिसेनाले संसद निलम्बन गरेका हुन्। राष्ट्रपति सिरिसेनाले सत्तारूढ दलले नै मौजुदा गठबन्धन सरकार छोड्ने निर्णय गरेपछि उनले प्रधानमन्त्री परिवर्तन गरेका हुन्। सिरिसेनाको party United People's Freedom Alliance UPFA र निवर्तमान प्रधानमन्त्री रनिल विक्रमासिंघेको युनाइटेड नेसनल पार्टीले सत्ता गठबन्धन गरेका थिए। आफ्नै पार्टीले सरकार छाड्ने निर्णय गरेपछि राष्ट्रपति सिरिसेनाले आश्चर्यजनक रूपमा आफ्नै प्रतिस्पर्धी महेन्द्र राजापाक्सेलाई अक्टोबर 26मा प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, धेरै पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा तारा सूर्यसँग ठक्कर खाएर सूर्यको भाग टुक्री पृथ्वी लगायत अन्य ग्रह र उपग्रह बनेको भनी पृथ्वीको उत्पत्ति बारेमा धारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? जर्ज बफन। त्यस्तै जापानको हिरोसिमा अगस्त 6, 1945मा विस्फोट गरिएको परमाणु बमको नाम के थियो? Little boy. त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? इसाबेल पेरोन, अर्जेन्टिनाकी हुन् उनी। त्यस्तै भारतीय गुप्तचर संस्था रको पुरा रूप के हो? Research and analysis wing. 40औं प्रश्न रहेको छ, विश्वकै ठुलो विज्ञान प्रविधि सङ्ग्रहालय कहाँ निर्माण गरेको छ? चीनमा गुआङदोङ साइन्स सेन्टर नाम गरेको छ। त्यस्तै अर्को रहेको छ, the dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन्? बङ्गलादेशी लेखिका जहाँ आरा। त्यस्तै अर्को प्रश्न रहेको छ, साप्टा, बिमस्टेक, ट्रिप्स, साफ्टा मध्ये विश्व व्यापार सङ्गठन डब्लुटिओसँग कुन सम्बन्धित छ? ट्रिप्स चाहिँ डब्लुटिओसँग सम्बन्धित छ।
त्यसै अर्को प्रश्न रहेको छ, विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कारहरू स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, British film academy award BAFTA 2018मा उत्कृष्ट चलचित्रको अवार्डबाट सम्मानित हुने चलचित्र कुन हो? Three Billboards Outside Ebbing. BAFTA अवार्डको 71औं संस्करणमा सो चलचित्रले सर्वाधिक 5 अवार्ड प्राप्त गरेको थियो। अवार्ड कार्यक्रममा the shape of water नामक चलचित्रबाट गुइलेर्मो देल तोरोले उत्कृष्ट निर्देशकको अवार्ड एवं ग्यारी ओल्डम्यानले उत्कृष्ट अभिनेताको अवार्ड जितेका थिए। त्यस्तै उत्कृष्ट विदेशी भाषी चलचित्रमा the hand माइडेन तथा उत्कृष्ट वृत्तचित्रमा I am not Negro परेका थिए। अब लागौँ विविध प्रश्नोत्तरतर्फ। विविध प्रश्नोत्तरको पहिलो प्रश्न रहेको छ, शिक्षा क्षेत्रमा पुर्याएको योगदानका लागि 3 लाख अमेरिकी डलर राशिको एजी फन्ड अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने नेपाली संस्था कुन हो? जीवन विकास समाज मोरङ। खाडी मुलुकका UAE, Bahrain, Saudi Arabia, Qatar र कुवेतले सन् 1980मा स्थापना गरेको विकासका लागि अरब खाडी कार्यक्रम एजी फन्डले सहस्राब्दी विकास लक्ष्यको चौथो लक्ष्यमा रहेको शिक्षा क्षेत्रमा उत्कृष्ट कार्य गर्नेहरूसँग आवेदन आह्वान गरेकोमा उक्त समाजले विभिन्न 4 विधामध्ये गैर सरकारी विधामा करिब 3.5 करोड राशिको एजी फन्ड अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेको हो। स्विजरल्यान्डको जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय सभाकक्षमा सन् 2018 अक्टोबरमा आयोजित पुरस्कार वितरण समारोहमा स्पेनको महारानी सोफिया र साउदी राजकुमार तलाल बिन अब्दुल अजिजले समाजका अध्यक्ष योगेन्द्र मण्डललाई उक्त पुरस्कार प्रदान गरेका हुन्। महिला हिंसा, बालबालिकामाथिको बलात्कार, हत्या र अपहरण लगायतका सबै प्रकारका अपराध नियन्त्रण गर्न नेपाल प्रहरीद्वारा देशभर समुदाय प्रहरी साझेदारी अभियान लागू गरेको छ। देशैभरका प्रत्येक टोल टोल तथा वडा वडाबाट लागू हुने समुदाय प्रहरी साझेदारी अभियानमा 753 स्थानीय तह, 6743 वडा, 2545 प्रहरी कार्यालय, 36,000 विद्यालय र 10,000 गैर सरकारी तथा सामाजिक संस्था परिचालन हुने जनाइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हरियो साइकल कृतिका लेखक गोविन्द वर्तमान हुन् भने हरियो राहदानी कृतिका लेखक को हुन्? युवराज नागरे। नेपाल राष्ट्रिय पुस्तक दिवस कहिले मनाइन्छ? वसन्त पञ्चमीको दिन मनाइन्छ। चियामा टेनिन नामक तत्त्व पाइन्छ भने कफीमा कुन तत्त्व पाइन्छ? क्याफिन। त्यस्तै पृथ्वीको कुनै भागमा पाइने जङ्गली वा घरपालुवा प्रजातिका किसिम र तिनको आवृत्ति अर्थात् पृथ्वीमा रहेका विभिन्न जीवको जातिगत विविधतालाई के भनिन्छ? प्रजाति विविधता। त्यस्तै अर्को प्रश्न रहेको छ, चिया बगानका श्रमिकलाई बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ? धुरा। त्यस्तै नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन्? 2 सहनाई, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलकी, कर्नाल र नरसिंहा। यो नेपालको परम्परागत रूपमा चल्दै आएको लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको सङ्केतका रूपमा बजाइने यस बाजामा 2 सहनाई, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलकी, कर्नाल र नरसिंह समावेश गरिएको हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ? शिक्षाको व्यापक अर्थलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, प्राचीन कालको रामचरितमानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधी भाषाको। त्यस्तै जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्दछ? Aedes aegypti. Zika virus लागेमा ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, आँखामा सङ्क्रमण हुने गर्दछ। गर्भवती महिलामा यो भाइरसको सङ्क्रमण भए जन्मिएको बच्चाको टाउको सानो हुन्छ। भाइरसले गर्भमा रहेको बच्चाको मस्तिष्क पूर्ण रूपमा विकास हुन दिँदैन, जसका कारण बच्चा सुस्त मनस्थितिको हुन्छ। लामखुट्टेको टोकाइबाट बच्नु नै यसको रोकथाम हो। यो रोगमा गर्भवती महिलाले बढी सावधानी अपनाउनु पर्ने विज्ञले जनाएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओले एसिया पेसिफिक क्षेत्रको सम्मेलन सन् 2019मा कहाँ आयोजना गर्ने भएको छ? नेपालमा। त्यस्तै डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदर। त्यस्तै अर्को प्रश्न रहेको छ, मेरा सैनिकलाई संसारका कुनै सेनासँग लडाउन रत्तिभर डर मान्दिन, तर गोर्खा सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कमान हुन्छ भन्ने शासक को हुन्? जर्मन सम्राट केइजर विलियम। त्यस्तै अर्को प्रश्न रहेको छ, हाड नरम हुने रिकेट्स नामक रोग कुन भिटामिनको कमीले हुन्छ? Vitamin D. जस्तै पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्छ भने स्कर्भी रोग कुन भिटामिनको कमीले लाग्छ? भिटामिन सी को कमीले। त्यस्तै विश्वभरिमा भ्रमण लायक स्थानहरूको रेटिङ गर्ने संस्था लोन्ली प्लानेटद्वारा सार्वजनिक सन् 2019का लागि उत्कृष्ट भ्रमण गन्तव्यको सूचीमा काठमाडौँ कतिौँ स्थानमा रहेको छ? पाँचौँ। 10 उत्कृष्ट भ्रमण योग्य सहरको सूचीमा दक्षिण एसियाबाट काठमाडौँ मात्र समावेश रहेको छ। काठमाडौँभन्दा अघि रहेका 4 उत्कृष्ट गन्तव्यमा कोपनहेगन डेनमार्क, छेन्जेन चीन, नोभिसाद सर्बिया र मियामी अमेरिका रहेका छन्। त्यस्तै Mexico City Mexico, Dakar Senegal, Seattle America, Zadar Croatia र मेकनेस मोरक्को उत्कृष्ट 10 भ्रमण गन्तव्यको सूचीमा पर्न सफल भएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर अर्थात् लङ्गिट्युड। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी कुल 360वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनेट समय फरक पर्छ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ। र आजको अन्तिम प्रश्न रहेको छ, विश्वकै लामो समुद्र पुल कुन हो? हङकङ जुहाई मकाउ जोड्ने पुल। चीनद्वारा निर्माण गरेको सो पुल 55 किलोमिटर लामो रहेको छ। हङकङ जुहाई मकाउ जोड्ने सो पुल सन् 2018 अक्टोबरदेखि सञ्चालनमा आएको हो। हस्, प्रश्न साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा स्मार्ट जिके फर you नामले अभाइलेबल छ। त्यसमा लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। मनोहर सरलाई मनोहर झा 4 फेसबुक पेजमा लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। र यही मङ्सिर 15 गते शनिबारसम्ममा तपाईँहरूले यदि फुल पेड एडमिसन गराउनु भयो नेपाल राष्ट्र बैंक सहायक द्वितीयको तयारीको कक्षाको लागि भने तपाईँहरूले निःशुल्क किताब एउटा पाउनुहुनेछ। त्यही भएर भर्ना गर्न चाहनुहुन्छ भने भर्ना गरिहाल्नुहोला। हस्त, हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई like, subscribe, comment, suggest र सेयर गरिदिनु होला। धन्यवाद।